सिधै स्टेजमा आएर ह्याप्पी होली पाँडेजी भन्दाखेरि त नाउँ के होला? कालिका रोका गायिका, नरोका रोका, उहाँलाई पनि सम्मान। र यहाँ होलीमा हाम्रो भद्रगोलको बहुसंख्यक कलाकार आइसक्नु भएको छ। जिग्री, ए डाम्ना हो यो। जिग्री भन्ने बित्तिकै किन या गरेर हल्ला गरे? जिग्री आएको छैन, जिग्रीको भाइ आएको छ। यहाँ आऊ बाबु, यहाँ आऊ, यहाँ आऊ, बोलाउ उसलाई। ए जबरजस्ती लिएर न, लिएर न, लिएर लिएर। र लगभग लगभग जिग्रीसँग अनुहार मिल्छ। अब जिग्री ल्याउन नसके पनि हामीले भाइ ल्याइदिएका छौँ, चित्त बुझाउनु होला। र त्यसै गरी कहाँबाट आयो यो? आदरणीय सुभाष श्रेष्ठजीले 1000 रुपियाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि स्वस्फूर्त रूपमा सहयोग गर्नुभएको छ। उहाँलाई हात माथि गरेर ताली गरेर सम्मान गरिदिनु हुन अनुरोध गर्छु। र यसै गरी आदरणीय दाई भाउजू कता हुनुहुन्छ? यहाँ आउनुभयो आदरणीय दिनेश दाई, शोभा भाउजू, शोभा भाउजू, दिनेश दाई, दिनेश थपलियालाई शोभा थपलियाको तर्फबाट 2010 रुपियाँ क्रिकेट स्टेडियमको लागि। ए खुपीका बाउ, ए अबिर जात्रा गर्न यहाँ। न्यौपाने मोबाइल नयाँ बस पार्क 1000 रुपियाँ, नाम न्यौपाने मोबाइलै हो। उहाँलाई ताली बजाइदिनु न यार। प्रकाश भट्टराईज्यूले 600 रुपियाँ क्रिकेट स्टेडियमको लागि स्वस्फूर्त रूपमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि एक ताली बजाइदेऊ न हामी। नन्द कृष्ण रेग्मीजीले 1000 रुपियाँ स्वस्फूर्त रूपमा हामीलाई क्रिकेट रङ्गशालाको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यो 1000 रुपियाँ यो रङ्गशाला निर्माणको लागि ठुलो सहयोग पनि हुन आउनेछ भन्दै अब यो स्टेजमा अलि धेरै भिडभाड भइराखेको छ। र आदरणीय धुर्मुस दाई आइसक्नु भएको छ। र अब तपाईहरूले सहयोग गर्नु, सहयोग गरेको रकम सिधै धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत धुर्मुस दाईकै हातमा यहीँ हस्तान्तरण गर्दैछौँ हामी। सहयोग गर्न नहिचकिचाउनु होला भन्दै एकछिन दाईलाई एकछिनपछि पालो। गोविन्द गेवाली विनायक अस्पतालबाट हामीलाई 2000 रुपियाँ सहयोग आएको छ। यो सहयोगको लागि विनायक अस्पताल परिवार र विशेष गरी गोविन्द गेवालीज्यूलाई हार्दिक धन्यवाद। ए अबिर जात्रा गर्न उहाँलाई अबिर डिपार्ट कहाँ गयो यहाँ? र अब आदरणीय दाजुभाइ, दिदी बहिनी, आमा बुबा, गर्लफ्रेन्डहरू सबैजनालाई मेरो नमस्कार छ। गर्लफ्रेन्ड भन्दा जम्मा तिनटी हाँसे, यति भन्दा छवटी हाँसे। र एकचोटि सबैजनाले ठुलो आवाजमा हात माथि गरेर ह्याप्पी होली भन्नु हुन अनुरोध गर्छु। ह्याप्पी होली। धेरै धेरै धन्यवाद। र अब एउटा भाइले यहीँ कार्यक्रम हेर्न आएको भाइले गाउँछु भन्नुभयो, उहाँलाई पनि चान्स दिने हो कि होइन? हो। नयाँ प्रतिभा जहिले हामीले उजागर गर्नुपर्छ, हो कि होइन? यो होइन भने चाहिँ को हो? हो नि, उजागर गर्नुपर्छ। र यहाँ हाम्रो विश्वकर्मा भाइ, के नाम रे? आशिष विक। आशिष विक भाइले तपाईहरुलाई गीत गाउनुहुन्छ एकछिनमा। एकचोटि डोनेसन बक्स हेर्नु होला है, यति भरियो यति। यो मान्छेको अनुहार र टाउको हेर्दा यो पुरै भरिन पर्ने हो, तर के गर्नु, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन। यहाँ लगभग 70% लोभी पापीहरूको थुतुनो देखिराखेको छ, जम्मा 30% मात्रै हो। अनि यहाँ कोही कोही औँध्यारो मुख लाउने पनि देखि, त्यो पक्कै पापी हो, लोभी हो। हो दाइ, यो कपाल सेतै फुल्या दाइले भने हो, हो नि है दाइ। त्यही त, लोभी पापीहरूले भरियो नेपाल, के गर्ने होला त अब?
जति सक्दो सहयोग गर्नुहोला। सहयोगले बन्न लागेको जनस्तरबाट नेपालमै मात्रै नभई विश्वमै जनताको सहयोगबाट बन्न लागेको यो क्रिकेट रङ्गशाला हो। यो तपाईँ हाम्रै सम्पत्ति हो र यसलाई विगतमा मान्छेहरूले धेरैजनाले नबुझेर यसलाई अनावश्यक हल्ला पनि फैलाउनु भयो। वास्तवमा यो गर्न पर्ने काम त सरकारले हो। तपाईँ हामी सबैजनाले जे काम पनि सरकारले गर्ने भन्ने हो भनेदेखि तपाईँले हामी यति सरकारमुखी भयौँ भनेदेखि हाम्रा ससाना काम पनि हामी सरकार टार्गेट हुन्छौँ। भोलि बच्चा जन्माइदिने काम सरकारको भन्नुहोला, भोलि तपाईँको अफिस गइदिने काम सरकारको भन्नुहोला। सरकारले काम मात्रै भ्याउने क्या।
त्यही भएर गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ कि पर्दैन? जय क्रिकेट। अहिले ठुला नारा लाउनेले यहाँ एक रुपियाँ हालेको छैन, मैले अनुहार चिनिराखेको छु। अहिले स्टेजमा ल्याएर म उभ्याउँछु नि त तँलाई, हेर्न। यति भने 1000 आइगयो। 1000 दिनुहुने यो भुँडेवाल सन्तोष दाहाल भुँडेवाल, आदरणीय दाजु तपाईँले धेरै धेरै धन्यवाद। सन्तोष दाहालज्यूलाई हातमाथि गरेर ताली बजाइदिनु होला। ए अबिर जात्रा गर्न ए उहाँलाई। ल यहाँ आयो हाम्रो सुजन भाइ, सुजन सुवेदी भाइ, भद्रगोलमा मुख्यमन्त्रीको बडीगार्ड आर्मी। यो भाइले चेन चेन 1000 रुपियाँ ल्यायो, अरू आउँदैछ भनेको छ, कहाँ आइपुग्यो थाहा छैन। भाइ धेरै धेरै धन्यवाद। भोलि कति आउँछ अहिले घोषणा गरिदेऊ पर्यो।
10,000।
ओ ल 10,000 अहिलेसम्मकै ठुलो रकम। ए धुर्मुसे यता आउनु पर्यो यहाँ। अहिलेसम्मकै ठुलो रकम हाल्यो यो डाम्नोले 10,000। यसलाई ताली बजाएर ए अबिर जात्रा गरे यसलाई। ला ला ला, यो डुबाइदियो अबिरले यो केटालाई। यसलाई घर जाँदा श्रीमतीले नचिन्ने बनाउलाई। अघि भर्खर तपाईँहरूलाई लोकदोहोरी गीत गाएर नचाएर झुमाएर जानुहुने प्रकाश गौतमको जीवन साथी, गर्लफ्रेन्ड होइन है, उहाँको जीवन साथीले निर्मला होइन उहाँको नाम, निर्मलाजीको मन हेर्नु त कति निर्मल। ए नानी तिमी पनि त सक्छौ नि हाल्न, के हाँसेर बस्यो? ए दुईजनाले यो नानीलाई बोकेर माथि ल्याउँछ यहाँ। ए के साह्रो तँ नागो किन बोकेर लिएर भनेको हात हाल्न जान्छ है महिलालाई। महिलामाथि हात हाल्न पाइँदैन।
त्यही त बोकेर लिएर हातमा हालिकन जाता। तपाईँ आउनु न एकचोटि यहाँ, नआउने ठिक छ ल छोडिदेऊ। हातमा साँचो ठुलै छ, गटिमलै छ। निर्मला गौतमलाई अबिर जात्रा गरे केटा हो। र अब हाँस्ने, रमाइलो गर्ने, मजा गर्ने छँदैछ। के हिमाल, के पहाड, के तराई, हामी नेपाली, हाम्रो देश नेपाल। हामी नेपाललाई माया गर्छौँ, कुनै जातलाई, धर्मलाई, सम्प्रदायलाई होइन। हामी नेपालमा बस्ने सम्पूर्ण जात, धर्म, संस्कृति मान्छौँ, सम्पूर्ण पर्व मान्छौँ। त्यही भएर हामी आज होली पनि उल्लासमय तरिकाले मनाइराखेका छौँ। राज लामिछानेज्यूले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। अबिर जात्रा गरिए केटा हो। ए को यो धुर्मुसलाई बोलाउनु पर्यो भन्ने, कति न टिकस काटेर आएको जस्तो डिमान्ड गर्छ त यो। उही त हो नि, यो ऐ 5 रुपियाँ हाल्ने यही हो। जसले 5को नोट डोनेसनमा छिरायो उसलाई पहिला धुर्मुस चाहिएको छ। ए भाइ त्यो पनि 5 रुपियाँ फिर्ता मागेको थियो अरे भाइ, उसलाई 10 थपेर देऊ, 15 देऊ, त्यो तिम्रो खल्तीबाट देऊ, यहाँ होइन। भाइ म पनि बोलिराखेको छु, म चाहिँ खोया धुर्मुस चाहियो भन्छ, धुर्मुस त आइहाल्छ नि। को यो बोल्ने? यसलाई यो काठमाडौँबाट उहाँ दाङ जाने नाइट्रो बसमा चढाइदिइहाल। र अब धेरै ढिला नगरिकन हाम्रो आदरणीय भाइ यही कार्यक्रम हेरेर म गीत गाउँछु भन्दै आउनु भएको छ। के आशिष पिसी भाइलाई तपाईँहरूको सपोर्ट सहित भाइले गीत गाउनुहुन्छ, जोरदार तालीले सपोर्ट गरिदिनु होला भाइलाई।
त्यो यता रङ नहानिदिनु होला, त्यो रङ सँगसँगै कसले माटो पनि हानिरहनु भएको छ। हामी त मान्छे हो नि होइन? हेलो हेलो, त्यो बिचको यो दुईजना साथीलाई के गर्ने हो उहाँहरूलाई? तपाईँले सुन्नु भएन भनेको नफ्याँक्नु न, यो आफू आफू मिलेर खेल्ने चिज हो। माहौल भड्काउने, मान्छेलाई त्यहाँ तर्साउने, पेल्ने नगरिदिनु होला है। र अलिकति सबैजनालाई रमाइलो छ, रमाइलो भइराखेको छ।
रमाइलो भएको छ, यता रमाइलो भएको छ छैन? र रमाइलो गर्न अझ बाँकी छ। यो अगाडिको अलिकति पछाडि गइदिनु होला। ए नागाहरू, यी दुईटा साँडेहरू यहाँ माथि आऊ। यो असनमा छोडेका दुईटा साँडेहरू यहाँ छन्। यी दुईटा आपसमा हानाहान गर्न लागिसकेका थिए, मैले नबोलाएको थिएँ भने हो कि होइन?
एकैचोटि साँडे र आलु पाँडे भेटेपछि के हुन्छ विचार गर्नुहोस्।